ल यहाँ बुवा यहाँ होला, प्रकाशलाई यहाँ बुवा बस्नु, आमा यहाँ, आमा उ पल्लोमा बस्नु, आमा यहाँ आउनु त, आमा यता राख्नु। भोजपुरतिर कार्यक्रम छ अरे, त्यो पनि बिजी छ अरे भन्दै हुनुहुन्थ्यो टिभीमा। पुसमा पनि आएन, अर्को दसैँ आउन आँट्यो भन्दै हुनुहुन्थ्यो। सबै खिचिराखेको हुँदो रहेछ।
चिन्नुभयो?
हजुर हजुर, यहाँ बारीको धनी हजुर।
हो नि, हो नि, बारीको धनी उहाँ, घरको धनी तपाईँहरू। अब आजदेखि तपाईँहरू।
अब हाम्रो केही रहेन।
हजुर,
आजदेखि सिनित्तै पारेर सबै दिनु।
आज सबै जिम्मा दिन्छौँ।
हजुर।
यहाँदेखि अब कहिले सर्नुहुन्छ होइन?
हजुर, अब सर्नु साइड हेरेर हजुर।
तपाईँहरूको अनुसार पूजाहरू गर्नुहुन्छ होला नि।
हजुर, यहाँ लामा पढाउनु
कृष्ण सरले त सबै हेर्नु कति राम्रो लेख्नु एकैछिनमा।
हजुर,
विमोचन त यसो भइहाल्छ।
यहाँ लामा लिएर पढाएर साइड हेरेर पूर्व पश्चिम कुनपाटी शुक्र साम पस्नु भएन।
कहिले पस्नुहुन्छ? अब तपाईँहरूको खुसीले पस्नु होला।
हजुर हजुर, मेरो बादमा पनि भएन।
लामा पढाउनुहुन्छ नि?
हजुर,
तपाईँले
लामा पढाउनु पर्छ।
यो झुन्डाएर राख्नु है, डोरी लाएर।
अबदेखि चाहिँ तपाईँले चाबी घर पाउनुभयो।
आजदेखि तपाईँको घर भयो है।
ल
त्यो अनुसारको छैन ठुलो ताला।
धन्यवाद।
सुत्ने कोठामा यहाँ डोरी लाएर झुन्डाउनु।
धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी यो जग्गा उपलब्ध गराउनु भएका आदरणीय नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य तथा गेसो सभापति कृष्ण कुमार राईज्यूलाई यो धनी पूर्जा हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरौँ।
9 रोपनी 7 आना 2 पैसा 2 दाम। 9 रोपनी 7 आना 2 पैसा 2 दाम हो यसको क्षेत्रफल। र यसको दानपत्र के अरे पास गरिएको छ। यो चाहिँ मेरो स्वर्गीय पितामाताको नाममा। र यो राजस्व तिर्नुपर्ने चाहिँ प्रकास तामाङले रहेछ, तर मैले उहाँलाई, मेरो भाइलाई मैले तिराइनँ, मैले तिरेँ 1,20,900।
धन्यवाद।
र आजदेखि के अरे यो घर त प्रकाशले अघि नै पाइसक्यो, प्राप्त गरिसक्यो। अब जग्गा पनि हस्तान्तरण गर्दैछु धनी पूर्जा, जसमा चाहिँ अब के अरे प्रकाशले यहाँनिर चाहिँ के खेती लगाउने, सुन्तला खेती, धान खेती गरेर खानु पऱ्यो, बाबाआमालाई पाल्नु पऱ्यो।
राम्रो देखाउनुहोस् फोटोमा। चाबी र घर जग्गा यसरी पायो। कोही भरे युट्युबतिर बुहारी आउने भने ओके नै छ।
चाबी अलि
उल्टो भएपछि झुन्डाउ न, झुन्डाउ। ल
तपाईँले
होइन, यो भइसक्यो।
पक्रिनुहोस् न।
कदर पत्र पनि यही मौकामा गरिहाल्नु।
हुन्छ हुन्छ बडा।
ल हुन्छ ल।
यसै गरी कदर पत्र जुन यो प्रकास तामाङज्यूको बारेमा चाहिँ एउटा काव्य लेख्नु भएको थियो, एउटा कदर पत्र हाम्रा हेमराज गुरागाई कविज्यूले उहाँलाई सम्मान गरिदिनु म
यसो पहिला सिले त्यो चाहिँ विमोचन
विमोचन कार्यक्रम विमोचन कार्यक्रम
विमोचन अनि मात्रै गरौँ न।
एक एकवटा त्यहाँ यहाँ अतिथिज्यूहरूलाई
सर अगाडि जाने त यसो गरौँ न।
एकछिन एकछिन, पहिला विमोचन।
अरू सबै ब्याग सरेर अब बसौँ न यता एकछिन।
होइन, सिधा बस्नु।
सिधा बस्नु अब।
अरू चाहिँ पछाडि सर्दिउँ ल, क्यामेराहरू अलिक पछाडि गरिदिनु।
के हुँदैन। अब यहाँ मै लाग्नु पर्यो नि बुढो। कविता ल यो विमोचन गरिदिनु भन्नुहोस् त दाइ। होइन, सबैमा सबैले
यो सबैले यो विमोचन गरिदिनु हुन म उठेर विमोचन गरिदिनु हार्दिक अनुरोध गर्दछु।
उठेर
सबैले गरौँ है।
सबैले।
ल है, ल बधाई। कतिजना को को कता कता बस्ने हो? आमा बाबु एउटामा होइन, उतापट्टि चाहिँ एउटा के गर्ने? पाहुना ल, पाहुना।
यो कोठामा ल्याउनु न। ए बाबा नमस्कार। ए प्रकाश खोइ जान्छ न प्रकाश।